सम्पूर्णमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज पनि म शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी 2079 सालको शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र सेट बीमा सोधेका वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त साथीहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा दद्दत पाउने हक रहेको छ। अप्सन ए अनिवार्य, अप्सन बी अनिवार्य र निशुल्क, अप्सन सी निशुल्क र गुणस्तरीय, अप्सन डी सर्वसुलभ र अनिवार्य। यसको सही उत्तर रहेको छ अप्सन बी अनिवार्य र निशुल्क। प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? अप्सन ए नेपाल सरकार, अप्सन बी शिक्षक सेवा आयोग, अप्सन सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको सही उत्तर रहेको छ अप्सन बी शिक्षक सेवा आयोग। प्रश्न नम्बर 3 मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन कुन हुन सक्ने व्यवस्था छ? अप्सन ए नेपाली भाषा, अप्सन बी अङ्ग्रेजी भाषा, अप्सन सी नेपाली र अङ्ग्रेजी भाषा, अप्सन डी नेपाली भाषा अङ्ग्रेजी भाषा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। यसको सही उत्तर रहेको छ अप्सन डी नेपाली भाषा अङ्ग्रेजी भाषा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकको लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? अप्सन ए प्रत्येक वर्ष, अप्सन बी प्रत्येक 2 वर्षमा, अप्सन सी प्रत्येक 3 वर्षमा, अप्सन डी प्रत्येक 4 वर्षमा। यसको सही उत्तर रहेको छ अप्सन बी प्रत्येक 2 वर्षमा। प्रश्न नम्बर 5 मा रहेको छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? अप्सन ए घटनामूलक अनुसन्धान, अप्सन बी खोजमूलक अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान सामान्य, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी कार्यमूलक अनुसन्धान सामान्य। प्रश्न नम्बर 6 मा रहेको छ, व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये नपर्ने कुन हो? अप्सन ए समय व्यवस्थापन गर्नु, अप्सन बी लिखित तथा मौखिक सञ्चारको प्रयोग गर्नु, अप्सन सी सञ्जाल निर्माण गर्नु, अप्सन डी विद्युतीय भर्याङ लिफ्ट इलेभेटरको प्रयोग गर्नु। यसको सही उत्तर रहेको छ अप्सन डी विद्युतीय भर्याङको प्रयोग गर्नु। प्रश्न नम्बर 7 मा रहेको छ, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय दद्दत विद्यालय हो। अप्सन ए समावेशी, अप्सन बी विशेष, अप्सन सी नमुना, अप्सन डी बालमैत्री। यसको सही उत्तर रहेको छ अप्सन डी बालमैत्री। प्रश्न नम्बर 8 मा रहेको छ, सिकाइ भन्नाले के जनाउँछ? अप्सन ए भाषिक परिवर्तन, अप्सन बी शारीरिक परिवर्तन, अप्सन सी व्यवहार परिवर्तन, अप्सन डी ज्ञान र बोलीमा परिवर्तन। यसको सही उत्तर रहेको छ अप्सन सी व्यवहारमा परिवर्तन। प्रश्न नम्बर 9 मा रहेको छ, निकट दूरी नियम केसँग सम्बन्धित छ? अप्सन ए सिकाइ नियम, अप्सन बी आनुवंशिक नियम, अप्सन सी मानव विकास नियम, अप्सन डी व्यवहारवाद। यसको सही उत्तर रहेको छ अप्सन सी मानव विकास नियम। प्रश्न नम्बर 10 मा रहेको छ, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति सजग, कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन प्रकारको प्रेरक हो? अप्सन ए सामाजिक प्रेरक, अप्सन बी व्यक्तिगत प्रेरक, अप्सन सी जन्मजात प्रेरक, अप्सन डी आर्जित प्रेरक। यसको सही उत्तर रहेको छ अप्सन डी आर्जित प्रेरक। प्रश्न नम्बर 11 मा रहेको छ, विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एक दद्दतको रूपमा रहन्छ। अप्सन ए सपद्धति, अप्सन बी एकीकृत पद्धति, अप्सन सी अभिन्न अङ्ग, अप्सन डी सहयोगी निकाय। यसको सही उत्तर रहेको छ अप्सन ए सह पद्धति। प्रश्न नम्बर 12 मा रहेको छ, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए सरकारी अनुदान, अप्सन बी विद्यालयको भाडा लगायतबाट प्राप्त आन्तरिक आम्दानी, अप्सन सी समुदाय सङ्घ संस्थाबाट प्राप्त रकम, अप्सन डी शिक्षण तथा परीक्षा शुल्कबाट बापत विद्यार्थीबाट प्राप्त रकम। यसको सही उत्तर रहेको छ अप्सन डी शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम।
प्रश्न नम्बर 13 मा रहेको छ, विद्यालय सुधार योजना तर्जुमा क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? अप्सन ए अधिकार हस्तान्तरण, अप्सन बी प्रधानाध्यापक नियुक्ति, अप्सन सी क्षमता अभिवृद्धि, अप्सन डी पारदर्शिता। यसको सही उत्तर रहेको छ अप्सन बी प्रधानाध्यापक नियुक्ति। प्रश्न नम्बर 14 मा रहेको छ, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहा नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो? अप्सन ए कार्यमूलक अनुसन्धान, अप्सन बी घटना अध्ययन, अप्सन सी व्यवहार अध्ययन, अप्सन डी पारिवारिक अध्ययन। यसको सही उत्तर रहेको छ अप्सन बी घटना अध्ययन। प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? अप्सन ए नवप्रवेशी, अप्सन बी अनुभवी, अप्सन सी विशेषज्ञ, अप्सन डी निपुण। यसको सही उत्तर रहेको छ अप्सन सी विशेषज्ञ। प्रश्न नम्बर 16 मा रहेको छ, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? अप्सन ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु, अप्सन बी विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु, अप्सन सी शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु, अप्सन डी शिक्षक तालिममा हुने खर्चलाई कमी गर्नु। यसको सही उत्तर रहेको छ अप्सन ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु। प्रश्न नम्बर 17 मा रहेको छ, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? अप्सन ए शिक्षक पेसागत विकास कार्यक्रम, अप्सन बी डिजिटल सिकाइ सामग्रीको विकास, अप्सन सी विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम, अप्सन डी कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपरिवेक्षण र पृष्ठपोषण। यसको सही उत्तर रहेको छ अप्सन सी विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम। प्रश्न नम्बर 18 मा रहेको छ, गुणस्तरीय शिक्षाको लागि आयतलाई लक्षित विषय तलका मध्ये कुन हो? अप्सन ए भौतिक पूर्वाधार, अप्सन बी सामाजिक प्रभाव, अप्सन सी समुदायको सन्तुष्टि, अप्सन डी विद्यालयका क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन ए भौतिक पूर्वाधार। प्रश्न नम्बर 19 मा रहेको छ, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलत केसँग सम्बन्धित छन्? अप्सन ए शैक्षिक पहुँच सुधार, अप्सन बी शैक्षिक सक्षमता, शैक्षिक क्षमता, अप्सन सी शैक्षिक सुशासन र व्यवस्थापन, अप्सन डी गुणस्तर। यसको सही उत्तर रहेको छ अप्सन सी शैक्षिक सुशासन र व्यवस्थापन। गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? अप्सन ए सबैभन्दा बढी अङ्क प्राप्त गर्नु, अप्सन बी प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु, अप्सन सी माथिल्लो तह कक्षामा सजिलै भर्ना हुन सक्नु, अप्सन डी जेहान्दा छात्रवृत्ति पाउन सक्नु। यसको सही उत्तर रहेको छ अप्सन बी प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु। प्रश्न नम्बर 21 मा रहेको छ, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन हुन्? अप्सन ए स्वच्छता, निष्पक्षता, सुरक्षा र जवाफदेहिता, अप्सन बी जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता, अप्सन सी व्यवस्थापन, पारदर्शिता, स्वतन्त्रता र समानता, अप्सन डी उत्तरदायित्व, मितव्ययिता, प्रभावकारिता र प्रतिबद्धता। यसको सही एन्सर रहेको छ अप्सन बी जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। प्रश्न नम्बर 22, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राख्नुपर्छ? अप्सन ए सबैले सहजै भेट्ने र देख्ने गरी विद्यालयको मूल गेटमा, अप्सन बी गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी प्रधानाध्यापकको कार्यकक्षसँगै, अप्सन सी विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा, र अप्सन डी अभिभावक भेलामा सोधी उनीहरूले सुझाएको ठाउँमा। यसको सही उत्तर रहेको छ अप्सन सी विद्यार्थीको गोपनीयता र सुरक्षा सुरक्षित हुने गरी सबै विद्यार्थीहरूले देख्ने र पहुँच पुग्ने ठाउँमा। प्रश्न नम्बर 23 मा रहेको छ, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? अप्सन ए प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने, अप्सन बी विचार अभिव्यक्तिको लागि प्रोत्साहित गर्ने, अप्सन सी विद्यार्थीसँग काम गरेर सहकार्यको भावना जागृत गर्ने, अप्सन डी विविधतायुक्त विद्यार्थीहरूको समूह निर्माण गर्न सल्लाह र सहजीकरण गर्ने। यसको सही उत्तर रहेको छ अप्सन ए प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन र सामग्री तथा खर्च व्यवस्थापन गर्ने। प्रश्न नम्बर 24 मा रहेको छ, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरेको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ योजना बनायो भने अनुसन्धानको कुन पक्षको उपयोग गरेको होला? अप्सन ए समस्या पहिचान, अप्सन बी समस्या विश्लेषण, अप्सन सी अध्ययन विधि, अप्सन डी निष्कर्ष। यसको सही उत्तर रहेको छ अप्सन बी समस्या विश्लेषण। प्रश्न नम्बर 25 मा रहेको छ, विद्यालय तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? अप्सन ए आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु। अप्सन बी शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु। अप्सन सी सिकाइलाई प्रभावकारी, नियमित र स्थायी बनाउनु। अप्सन डी शिक्षणमा विविधता व्यवस्थापनमा सहयोग गर्नु। यसको सही उत्तर रहेको छ अप्सन ए आत्मअनुशासन, आत्मनिर्भरता, आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु। प्रश्न नम्बर 26 मा रहेको छ, कक्षा कोठामा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? अप्सन ए शिक्षण सिकाइमा सहयोग पुर्याउनु। अप्सन बी अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। अप्सन सी बसाइ व्यवस्थापन मिलाउनु। अप्सन डी सामग्री रखाइ र प्रयोगको उचित प्रबन्ध गर्नु। यसको सही उत्तर रहेको छ अप्सन बी अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। प्रश्न नम्बर 27 मा रहेको छ, विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? अप्सन ए गृहकार्यमा नियमितता ल्याउन, अप्सन बी विद्यार्थीको समस्या समाधान गर्न, अप्सन सी सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न, अप्सन डी अभिभावकको सक्रियता र चासो अभिवृद्धि गर्न। यसको सही उत्तर रहेको छ अप्सन सी सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न। प्रश्न नम्बर 28 मा रहेको छ, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? अप्सन ए बुझाइ, अप्सन बी प्रयोग, अप्सन सी विश्लेषण, अप्सन डी मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन सी विश्लेषण। प्रश्न नम्बर 29 मा रहेको छ, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्? अप्सन ए पाठ्यक्रम, शिक्षण विधि र मूल्याङ्कन, अप्सन बी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका, अप्सन सी पाठ्यपुस्तक, शिक्षक निर्देशिका र शिक्षण विधि, अप्सन डी पाठ्यपुस्तक, शिक्षण विधि र शैक्षिक सामग्री। यसको सही उत्तर रहेको छ अप्सन बी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। प्रश्न नम्बर 30 मा रहेको छ, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो? अप्सन ए नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग, अप्सन बी श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासका साथ तयारी, अप्सन सी प्रभावकारी सिकाइ र रचनात्मक विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र संसारबाट विचारहरूको आदान प्रदान, अप्सन डी जीवन जगत र व्यवहारसँग तादात्म्यता बोध। यसको सही उत्तर रहेको छ अप्सन ए नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। प्रश्न नम्बर 31 मा रहेको छ, भानु माविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन् भने उनीपछि लगत्तै तीनजना विद्यार्थी थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होलान्? अप्सन ए 23 जना, अप्सन बी 24 जना, अप्सन सी 25 जना, अप्सन डी 26 जना। यसको सही उत्तर रहेको छ अप्सन बी 24 जना। प्रश्न नम्बर 32 मा रहेको छ, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 8, 12, 9, 13, 10, 14। Option A 11, option be 16, option C 11, option D 26। यसको सही उत्तर रहेको छ अप्सन ए 11। प्रश्न नम्बर 33 मा रहेको छ, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए मस्तिष्क मन्थन, अप्सन बी जिग्स, अप्सन सी घटना अध्ययन, अप्सन डी सोच्ने जोडीमा छलफल गर्ने विचार आदान प्रदान गर्ने। यसको सही उत्तर रहेको छ अप्सन सी घटना अध्ययन। प्रश्न नम्बर 34 मा रहेको छ, चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधिको प्रयोग गर्नुपर्छ? अप्सन ए परियोजना, अप्सन बी क्षेत्र कार्य, अप्सन सी अध्ययन कार्य, अप्सन डी खोज कार्य। यसको सही उत्तर रहेको छ अप्सन ए परियोजना कार्य। प्रश्न नम्बर 35 मा रहेको छ, शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँछ? अप्सन ए भइरहेका अभ्यासहरूलाई सुधार गर्नु, अप्सन बी शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, अप्सन सी नयाँ अभ्यासको विकास गर्न, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी नयाँ अभ्यासको विकास गर्न। प्रश्न नम्बर 36 मा रहेको छ, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? अप्सन ए निबन्धात्मक प्रश्न अर्थात् विषयगत प्रश्न, अप्सन बी खाली ठाउँ भर्ने प्रश्न, अप्सन सी छोटो उत्तर आउने प्रश्न, अप्सन डी बहुवैकल्पिक प्रश्न। यसको सही उत्तर रहेको छ अप्सन डी बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 37 मा रहेको छ, विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? अप्सन ए विषयगत परीक्षा, अप्सन बी वस्तुगत परीक्षा, अप्सन सी स्तरीकृत परीक्षा, अप्सन डी अवलोकन। यसको सही उत्तर रहेको छ अप्सन डी अवलोकन।
प्रश्न नम्बर 38मा रहेको छ, तलका कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुने गर्दछ? अप्सन ए शिक्षकले गर्ने परीक्षण, अप्सन बी स्तरीकृत परीक्षण, अप्सन सी विद्यालयले लिने परीक्षण, अप्सन डी स्थानीय स्तरमा हुने परीक्षण। यसको सही उत्तर रहेको छ अप्सन बी स्तरीकृत परीक्षण। प्रश्न नम्बर 39मा रहेको छ, आधारभूत तहको अन्त्यमा लिइने परीक्षाको सम्बन्धमा तलको कुन भनाइ सही हो? अप्सन ए जिल्ला परीक्षा समितिबाट मूल्याङ्कन तथा प्रमाणीकरण हुन्छ। अप्सन बी विद्यालयले विषयगत शिक्षक परिचालन गरी आन्तरिक मूल्याङ्कन, प्रमाणीकरण तथा अभिलेखीकरण गर्दछ। अप्सन सी स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। अप्सन डी उदार कक्षा उन्नति गरिन्छ। यसको सही उत्तर रहेको छ अप्सन सी स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। प्रश्न नम्बर 40मा रहेको छ, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका मध्ये कुन हो? अप्सन ए समता, अप्सन बी समानता, अप्सन सी सकारात्मक विभेद, अप्सन डी आरक्षण। यसको सही उत्तर रहेको छ अप्सन ए समता। प्रश्न नम्बर 41मा रहेको छ, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँले बुझाउँछ? अप्सन ए समस्याको कथन, अप्सन बी समस्याको सार्थकता, अप्सन सी अध्ययनको उद्देश्य, अप्सन डी साहित्यको पुनरावलोकन। यसको सही उत्तर रहेको छ अप्सन ए समस्याको कथन। प्रश्न नम्बर 42मा रहेको छ, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्नु कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? अप्सन ए वैदिक सिप, अप्सन बी सोचाइ सिप, अप्सन सी अन्तर्वैयक्तिक सिप, अप्सन डी नागरिक सिप। यसको सही उत्तर रहेको छ अप्सन सी अन्तर्वैयक्तिक सिप। प्रश्न नम्बर 43मा रहेको छ, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? अप्सन ए सबै काममा निपुण व्यक्ति, अप्सन बी अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, अप्सन सी आफै काममा अग्रसर हुने व्यक्ति, अप्सन डी सहकर्मीहरूको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति। यसको सही उत्तर रहेको छ अप्सन बी अरूलाई प्रभाव पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति। प्रश्न नम्बर 44मा रहेको छ, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछ? अप्सन ए प्रत्यक्ष अवलोकन, option B profile, option C प्रतिवेदन तयारी, अप्सन डी स्थलगत गणना। यसको सही उत्तर रहेको छ अप्सन बी प्रोफाइल। प्रश्न नम्बर 45मा रहेको छ, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 46मा रहेको छ, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नका लागि प्रयोग गर्ने चिन्ह कुन हो? Option A stars, option B slash, option C X, option D H। यसको सही उत्तर छ अप्सन ए स्टार। प्रश्न नम्बर 47मा रहेको छ, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गर्ने प्रचलित गुगल टुलको नाम के हो? Option A Google Classroom, option B Google Search, option C Google Drive, option D Google Translate. यसको सही उत्तर रहेको छ अप्सन ए गुगल क्लासरुम। प्रश्न नम्बर 48मा रहेको छ, नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि छ, छ पछि द आउँछ भने द पछि के आउँछ? अप्सन ए प, अप्सन बी फ, अप्सन सी ब, अप्सन डी भ। यसको सही उत्तर रहेको छ अप्सन ए प। प्रश्न नम्बर 49मा रहेको छ, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? अप्सन ए पाठ्यभार उल्लेख, अप्सन बी मूल्याङ्कन आधारहरू किटान, अप्सन सी अभ्यासको अवसर, अप्सन डी विषयवस्तुको क्षेत्र किटान। यसको सही उत्तर रहेको छ अप्सन सी अभ्यासको अवसर। अन्तिम प्रश्न रहेको छ, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अप्सन ए पाठ्यक्रमको सङ्कुचित अर्थ, अप्सन बी पाठ्यक्रमको व्यापक अर्थ, अप्सन सी पाठ्यक्रमको शाब्दिक अर्थ, अप्सन डी पाठ्यक्रमको लाक्षिक अर्थ। यसको सही उत्तर रहेको छ अप्सन बी पाठ्यक्रमको व्यापक अर्थ। हुन्छ त साथीहरू, 2079 सालमा सोधेको सेट बीको नमुना सेट बीमा सोधेको प्रश्नलाई यही अन्त्य भएको घोषणा गर्दै अर्को 2080मा सोधेको निमावि लाइसेन्सको सेट लिएर आउनेछु भन्दै बिदा हुन्छु। नमस्कार।